क्रान्तिको सङ्केतबाट हजुरहरूलाई मिडियामा।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम महेन्द्र पाण्डे।
महेन्द्र पाण्डे। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको के हुनुहुन्छ अहिले?
म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिपाही, यो देशको नोकर भने, तर यो देशको नोकर राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही।
सिपाही।
अहिले हाम्रो पार्टी सुन्नु, सिपाही भने त सदस्य भइहाल्यो नि त।
पार्टी सदस्यता लिनुभएको छैन? ए
फेरि हाम्रो पार्टी सभापतिहरूले कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ नि, हो जेलमा हुनुहुन्छ।
मामा घर हुनुहुन्छ? ए जेलमा।
यो देशको राज्यले प्रतिशोध गरेर आज हिरासतमा जेलमा हालेको। तर म को हुँ भनेपछि मेरो पार्टी सभापतिको अहिले समाजमा रिक्तता छ। मेरो पार्टी सभापतिहरूले संसदमा छैनन्, मेरो पार्टी सभापतिहरूले सडकमा हुनुहुन्न, सभामा हुनुहुन्न, बालकदेखि वृद्ध बाबाआमाहरूसँग हुनुहुन्न। म एउटा पार्टीको सिपाही भएको कारणले गर्दा मेरो पार्टी सभापतिको समाजमा भएको रिक्तता अलिकति पनि कम हुन्छ भन्ने हिसाबमा वैशाख 1 गतेबाट जनताका घर घर, आँगन आँगनमा, गल्ली गल्लीमा रासपा के हो, रासपाप्रति जनताको धारणा के छ, हाम्रो पार्टी सभापति र रवि लामिछानेप्रति राज्यले गरेको प्रतिशोधको विरुद्धमा मैले तारकेश्वर नगरपालिका, कोठोका नगरपालिका र हाम्रो के अरे बुढानीलकण्ठ नगरपालिका प्रत्येक प्रत्येक घरबाट सुरुवात गरेको छु वैशाख 1 गतेबाट।
के देख्नुभयो त राजसभाको माहौल यो तारकेश्वरमा?
तारकेश्वरमा एकदम एकदम राम्रो छ, तर जनताले के भनिरहेछन् भने अब हरेक रवि लामिछानेको विरासत राख्न सक्ने रासपाका साथीहरू हुनुहोस् भनी राखेका छन्। रवि लामिछानेको समाजमा भएको रिक्ततालाई हरेक पार्टीको सदस्यले, हरेक पार्टीको समर्थक र हरेक पार्टीको नेतृत्वले त्यो विरासत हाँक्न सके मात्रै रासपा यो देशको एक नम्बर पार्टी हुन्छ भनेर हरेक जनताको आवाज छ, होइन र? हुने चाहिँ
आज पार्टी प्रवेशको क्रमलाई हेर्दाखेरि वृद्ध बुवाहरू पनि पार्टीमा प्रवेश गर्नुभयो, 70-72 वर्षकोमा।
ल ल हेर्नु त, ल म जस्तो युवालाई त ल पार्टीले के दिन्छ भनेर एउटा केही लाग्यो भने होला नि। जो 80 वर्ष 72 वर्षको यो देशको बाआमालाई के यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मन्त्री बन्नु छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर के ठेकादार बन्नु छ? छैन नि। भन्नुको कारण यो घन्टी भनेको यो देशका नाबालकदेखि वृद्ध बाआमासम्म यो देशका देशभक्तिहरूले यो देशलाई निकास र विकल्प दिन सक्ने मानसिकता भएका र सोच भएकाहरूले सबैले घन्टीलाई मन पराउँछ। घन्टीभन्दा पनि राष्ट्रिय घन्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले राज्यले यो देशको दलाल शासकले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि राजनीतिक प्रतिशोध गर्यो नि, त्यसको रिजल्ट हो। जति जति पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रतिशोध गरिन्छ नि, त्यति त्यतै यिनीहरू नङ्गिएर जान्छन् भन्ने कुरा एउटा सङ्केत हो।
अहिले पार्टी सभापति रवि लामिछानेजी जेल गइसकेपछि राजसभाको अलिकति चाम घट्यो भन्ने कुन छ एकातिरको?
दुनियाँमा नेल्सन मण्डेलालाई जेल हाल्दा नेल्सन मण्डेलाको छवि कमजोर भएको थियो, बीपी कोइरालालाई जेल हाल्दा काङ्ग्रेस कमजोर भएको थियो, हिजोका पञ्चे मण्डलीहरूले हिजोका शहीदहरूलाई जेल हाल्दाखेरि काङ्ग्रेस कमजोर भएको थियो। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिलाई जेल हाल्दै गर्दा हिजोको भन्दा अहिले पार्टी रासपा झन् ठाउँ ठाउँ र गल्ली गल्लीमा बस्ती बस्तीमा झन् जागृत भएको छ। के म गाउँमा गएको छु, के म जनताको मनमा गएको छु, ग्राउन्ड लेभलमा गएको छु। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको छवि घटेको छैन। तर चिन्ता छ हरेक जनतालाई, हरेक युवालाई चिन्ता छ। कदम कदाचि यो देशका पापी अपराधीहरूले रवि लामिछानेलाई जेलमा सडाए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र नेताहरू रवि लामिछानेको विरासत हाँक्छन् कि त्यो विरासत हाँक्न सक्छन् कि भनेर जनतालाई चिन्ता छ।
रविजीलाई 84सम्म जेलबाट निकालेन भने त पार्टीमा ठुलो धक्का लाग्छ नि सरसर्ती हेर्दा।
नै आग्रह भन्यौँ नि, पार्टी सभाले भन्नुभएको नि त, यिनीहरूले मलाई सिद्ध्याए पनि, मलाई जेलमै सडाए पनि हरेक राजसभाका सदस्यहरूले विरासत हाँक्नुहोस्, गाउँ गाउँमा जानुहोस्, गल्ली गल्लीमा जानुहोस्, टोल टोलमा जानुहोस्, जनताका आवाजहरू दिनुहोस्। यो होइन कि रासपा बिचमा भएका सङ्गठनमा गएर मात्रै रासपा एक नम्बर हुँदैन। रासपाका त सदस्य त रासपा छँदैछन्, घन्टीका मित्र त घन्टी छँदैछन्, रवि लामिछानेप्रति माया गर्ने त छँदैछन्। र जसले रासपालाई कमजोर बनेर भरम फैलिरहेको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बनेर अथवा सहकारी ठगी भनेर ठाउँ ठाउँमा भरम बनाएका ती भाइरसहरू, ती किरा फट्याङ्ग्राहरू, ती ठाउँ ठाउँमा कुकुर, ती जाडेहरू पालेका छन् नि, ती जाडेहरूको दिमागमा त्यो जाडेहरूको जनतामाथि पारेको भरमलाई चिन्न सक्ने हरेक रासपा मित्रहरू हामीसँग होइन, घन्टी मित्रसँग होइन।
जाडे त नभन्नु न, जाडे त नभन्नुहोस्, फेरि गाली आउला। फेरि जाडे कसलाई भन्छन् थाहा छ तपाईँलाई? रिस रागा बोल्छन्।
जाडे भने बासाहरू, जाडे त राम्रो भयो कि बासा भन्दैछु, बासा।
हो, जाडे सचाउनुहोस्, माफी माग्नुहोस्। होइन होइन, जाडे भनेर एउटा जातिलाई पर्छ नि फेरि गाली गर्दाखेरि।
सुन्नुहोस्, म यो देशको जाडे हो।
ती सबै
कसैले देशमाथि अपमान गर्छ त्यो जाडेले देशघातीहरूलाई ट्याक्क समात्ने हिम्मत
फेरि ती सबैले राजसभा त्याग्लान् नि फेरि। जाडे भन्दै गर्दा बुझ्नुहोस् कुन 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 जातिलाई भनिन्छ भनेर।
कसले? त्याग्नेको
जाडे कसलाई भन्छ थाहा छ तपाईँलाई?
मैले जुन भोटेको जाडे हुन्छ नि, हो गाई भेडा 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 बाख्रालाई उयो हुन्छ नि, हो त्यसलाई भने हो।
हो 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 हो, तपाईँले आफैले भन्नुभयो,
त्यस कारणले गर्दाखेरि देशभरिका हरेक जनताहरूले, हरेक घन्टी मित्रले अब राजसभालाई एक 84मा एक टिक्का लाएर एउटा देशको एउटा बिगो सामान्य एउटा पार्टी बनाउँछ भन्ने हामीलाई विश्वास लाग्छ।
मान्छेलाई भने होइन। रवि जेलमा, तपाईँहरू बाहिर घन्टी बाजा बजाइमा जिन्दै जाने त होइन।
रवि जेलमा हुनुहुन्न के? रवि राजसभालाई जनताको आँगन गल्लीमा लाने एउटा पार्टी समाज भन्नुभएको छैन। मलाई 84 दिनसम्म हिरासत राखेको, म जेल गएको, मलाई दुःख दिएको र राजसभालाई दुःख दिएको, यसको सकिन्जेलसम्म कति न सकिन्जेलसम्म यसको मजबुत फाइदा लिनुहोस् भनेर पार्टी सभापतिले सन्देश दिनुभएको छ। त्यस कारणले गर्दाखेरि राजसभा सिद्धिँदैन, राजसभा झन् बढेर जान्छ।
आज तारकेश्वरमा जम्मा 50 जना पार्टीमा प्रवेश गरे,
84 50 मात्रै होइन, पचासौँ सय छन्। तपाईँ थाहा छैन भित्र कति आएको छ?
पछि 20-21 जना बढे कि,
पचासौँ सय छन् के? फेरि राजसभा भनेको चाहिँ कार्यकर्ता भर्ती गर्ने केन्द्र होइन के?
तर धेरै कम भयो नि।
राजसभा भनेको कार्यकर्ता भर्ती गर्ने केन्द्र होइन के? राजसभामा कार्यकर्ता नेता कम, राजसभामा सदस्यहरू कम, तर राजसभामा बोर्ड हाल्ने बढी मान्छे, जनता प्रेमी, राजसभा प्रेमी हुनु पर्यो।
अब
कार्यकर्ता भर्ती गर्ने, नेता भर्ती गरेर देश बन्छ बन्दैन नि। त्यस राजसभालाई कम सदस्यहरू, कम नेताहरू, तर जनताप्रति समर्पित भयो।
84 कट्छ कि अब छिटै छुट्छन् रवि लामिछाने? 84 कट्छ कि छिटै छुट्छन्?
यिनीहरूको प्रतिशोध हो। हामीलाई विश्वास छ न्यायालयले हाम्रो पार्टी सभापतिलाई निर्दोष साबित गर्नेछ, छिट्टै उहाँ छोड्नुहुन्छ र देशको नयाँ प्रधानमन्त्री बनाउन सक्ने हामी सफल छ राजसभा।
हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद। ल।
एकचोटि मैले यहाँ हजुरलाई जानकारी गर्ने, हाम्रो यो तारकेश्वरमा अस्ति तपाईँसँग।
स्थापना गरेका थियौँ। त्यही एउटा पात्रको रूपमा शिशिरजीको उपस्थिति थियो। त्यस कारणले म आज शिशिरजीलाई साथी राखेर यहाँले तारकेश्वरवासीबाट पाएको त्यो आत्मविश्वास, त्यो माया र तारकेश्वरवासीले शिशिर खनाललाई गर्नुभएको विश्वासप्रति पार्टी सभापतिज्यूको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सबै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तारकेश्वरवासीलाई हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम नगर अधिवेशन हो। म यो अधिवेशनबाट निर्वाचित हुने साथीहरूलाई अनुरोध गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु। तपाईँहरूको काँधमा एउटा ठुलो जिम्मेवारी आउनेछ। 11वटा वडाको 11 जना वडा अध्यक्षहरू, 44 जना वडा सदस्यहरू, 2 जना प्रमुख र उपप्रमुखहरू अनि प्रदेश सांसदहरू अनि सङ्घीय सांसदसम्म सुन्नुपर्ने त्यो दिन आउँछ। त्यस कारणले कृपया आज नै तपाईँसँग समय छैन, तपाईँसँग विचार विमर्श गर्ने त्यो फुर्सद छैन अथवा तपाईँसँग नागरिकको घर दैलोमा पुग्ने समय छैन भने आज जो साथीसँग समय छ, जो साथीसँग क्षमता छ, जो साथी अगाडि बढ्न चाहनुहुन्छ उहाँलाई चौडा छाती गरेर अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु होला। यदि हामीले एकजना सदस्यले हार्नुभयो भने एकजना सदस्यको मात्र हार हुनेछ, तर त्यो एकजना सदस्यले हार्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हार हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन। 2084 होस् या कहिले हुन्छ चुनाव, त्यो चुनावमा रवि लामिछानेलाई यो सरकारले, यो दुई दलले साधेको प्रतिशोधको, त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज दिनुपर्नेछ उनीहरूसँग। यिनीहरूसँग त्यो स्याज लिनका लागि तपाईँ हामी हाम्रो खुट्टामा अल्झिएर लड्नु हुँदैन। मलाई केही सूचनाहरू प्राप्त भएको छ। काठमाडौँ 6-7 मा केही मानिसहरूलाई परिचालन गरिएको छ अहिलेदेखि नै। उहाँहरूलाई हेरका होस्। तारकेश्वरवासी त्यति कमजोर होइनन् जसले पहिलोचोटि नै दुई दुईजना होनहार उम्मेदवारलाई जिताइसके। अब हाम्रो अगाडि कसैले कोही परिचालन गरेर केही हुनेवाला छैन। बरु ती परिचालित साथीहरूलाई मेरो अनुरोध छ, समयमै घन्टीको आवाज सुन्नुहोला। घन्टीको आवाजले रोग व्याधिहरू बिसो हुन्छ, भूत प्रेतहरू भाग्ने गर्छन्। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ धेरै भूत प्रेतहरू आइसके, भूत प्रेतहरू बसिसके। त्यस कारणले तपाईँहरू अब उनीहरूको कुरा लिएर जनताको अगाडि जाने र घन्टीका मित्रहरूलाई भन्ने प्रयास नगर्नुहोस्, तपाईँको पुस्ताले दुःख पाउँछ। तपाईँले त दुःख पाइसक्नुभयो, तपाईँलाई दुःख दिइसके, तर तपाईँको पुस्ताले दुःख नपाउनका लागि घन्टीमा तपाईँको उपस्थितिको आवश्यकता छ। घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै आएको होइन। 10 जना मन्त्री बनाउनका लागि, 50 जना सांसद बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै उद्योगी व्यवसायीसँग चन्दा मागेर आफ्नो घर बनाउनका लागि, गाडी चढ्नका लागि आएका होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग त्यो इमान छ, त्यो इमान्दारिता छ र त्यो आत्मविश्वास छ। जनताले हामीमाथि गरेको विश्वासलाई कसरी डेलिभरी दिनुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। यो देशको भूगोललाई चिनेर आएका छौँ। यो देशको नेपाली नागरिकलाई नजिकबाट पढेर आएका छौँ। कालीकोटमा अस्पतालहरू बनायौँ, डोकामा बोकेर सुर्खेत आउँदाखेरि मृत्युवरण गर्नुपर्ने आमाहरूलाई बचाउने काम गर्यौँ। कोभिडमा 45-45 दिनसम्म आफ्नो परिवार र आफ्नो जीवनको वास्ता नगरिकन हामीले काम गर्यौँ। हामीले नेपाली जनताको दुःखलाई बुझेका छौँ। नेपालमा भएको सरकारको संयन्त्रलाई नजिकबाट हेरेका छौँ, शासन प्रणालीलाई हेरेका छौँ। यो देशमा अहिलेको संविधानले राजनीतिक दल खोलेर मात्रै नेतृत्वमा जान पाउने संविधान भएको हुनाले हामी राजनीतिक दल खोलेर आएका हौँ। यदि कुनै एउटा क्लब खोलेर अथवा शिशिरजीले चलाएको टिच फर नेपाल जस्तै संस्थाबाट प्रधानमन्त्री बन्न पाएका थियौँ, पाइन्थ्यो भने, त्यो संविधानले दिन्थ्यो भने तपाईँहरूले दूषित बनाएको राजनीतिमा आउने रहर हामीलाई थिएन। तर अब जनतालाई हामीले आफ्नो क्षमता देखाउनै पर्ने अवस्था छ। हामीले विभिन्न देशको उदाहरणहरू दिने गर्छौँ, तर त्यो देश बनाउन एउटा पुस्ताले सेक्रिफाइस गरेको छ। त्यो देश बनाउन एउटा पुस्ताले दिलो ज्यान दिएको छ। तपाईँले आज सिङ्गापुरको उदाहरण दिनुहोस्, कोरियाको दिनुहोस् या जापानको। हामी भाग्यमानी पुस्ता हो साथी हो। हामीले यो देश बनाउने अभिभारा पाएका छौँ। हामीले यो देशको जनतालाई जनजीविकामा सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्ने त्यो पुस्ता हामी हौँ। अबको 50 वर्षपछि, अबको 100 वर्षपछि इतिहासमा घन्टीलाई पढ्नेछन् हाम्रा चाहिँ आउने भावी पुस्ताहरूले। त्यो बनाउने अभिभारा हामीले पाएका छौँ। त्यस कारणले यो मौका नेपाली जनताले गुमाउनु हुँदैन। मलाई दुःख लाग्छ, मैले सुदूरपश्चिमको धनगढी गएर सुरुवात गरेको मिसन 84 आज रत्नपातको नजिक बसेर मेरो मिसन 84 भनेर भन्दै गर्छन्, जसले आफ्नै 84 गर्ने बेला भएको छ। धिक्कार छ उनीहरूलाई। सिक्न त सिक, राम्रा कुरा सिक। रासोपाका सांसदहरूले लेखेर पढ्ने गरेका छन्, तथ्यमा आधारित भएर बोल्ने गरेका छन्। तपाईँहरूले आफ्नो केन्द्रीय समितिलाई व्हिप जारी गर्नुभएको छ, हामीलाई खुसी लाग्छ। तर यतिसम्म त नगर्नुहोस्। रासोपाले आफ्नो विधान बनाउँदै गर्दा, रासोपाले आफ्नो वाचापत्र तयार गर्दै गर्दा त्यही लेखेको कुरा समेत मेरो हो भनेर भन्ने त्यति घृणित राजनीति नगर्नुहोस्। लाज मान्नुहोस्। तपाईँहरूले त लाज त अब देख्न सक्ने अवस्थामा छैन। सरकार रङ्गिसकेको छ। तपाईँहरूको व्यवहारले जनताले तपाईँहरू को भनेर देखिसकेका छन्, चिनिसकेका छन्। तर रासोपाको मिसन 84लाई लिएर 84 पछि हामी देखाउँछौँ। अहिलेसम्म के हेरेर बस्नु भएको? अहिलेसम्म के देखाएर बस्नुभयो नेपाली जनतालाई? अनि 84मा देखाउँछौँ। तपाईँहरूले देखाएको भए त हामी आउँदै आउँदैन थियौँ नि। तपाईँहरूले देखाउनु भयो, तर यस्तो देखाउनु भयो। चोर्ने ठाउँ कहाँ हो, लुट्ने ठाउँ कहाँ हो, अपराध गर्ने ठाउँ कहाँ हो, बलात्कार गर्ने ठाउँ कहाँ हो? तपाईँले रुवाउनु भयो नेपाली जनतालाई। तपाईँहरूलाई लाज लाग्दैन? 2500, 2500 युवाहरूलाई जबरजस्ती बसमा काठमाडौँ उतारेर युवा सम्मेलन गरी भनेर एउटा जिम्मेवार तपाईँको चाहिँ जनप्रतिनिधिलाई बोलाएर आफ्नो पार्टीको बयान गर्न लगाएर अनि ठुलै काम गर्ने भनेर एउटा हामीले राष्ट्रले जिम्मेवारीमा, जनताले जिम्मेवारीमा पठाएको एउटा कार्यकारी जिम्मेवारीमा रहेको मान्छे सम्पूर्ण नेपाली नागरिकको हुने हो कि एउटा पार्टीको हुने हो? आफ्नो पुरै कार्यकालको 70% आफ्नै पार्टी प्रमोसन गरेर बिताउँदै हुनुहुन्छ। अनि हामीले तपाईँसँग अपेक्षा गर्नुपर्ने। त्यस कारणले साथीहरू, मेरो जीवनमा चाहिँ मैले चाहिँ यति कमजोर र यति जनतामाथि निर्मम भएर जनतालाई, प्रहरी प्रशासनलाई आँखा छोपाएर जसलाई हेर्न देखाउन मन छ उसलाई मात्रै देखाउने, अरूलाई कालो चस्मा लगाएर एउटा आफूहरूको इमान्दारिता, आफू इमान्दार भएर काम गर्ने प्रहरी प्रशासनलाई समेत हिजो मात्रैको एउटा घटनालाई उदाहरण दिउँ। करिब 4वटा प्रहरीको घेरा तोडेर कोही एउटा मान्छे जो चाहिँ फरार सूचीमा छ उसलाई कसैले देखेन, नदेखेको होइन, प्रहरीले देखेको थियो। चारवटा घेरा तोड्दाखेरि देखिन्छ, हामी भित्र छिर्दै गर्दा हामीलाई हेरिन्छ, प्रहरीले हामीलाई चिनेर भित्र पठाउँछ। त्यो 4वटा घेरा तोड्नुपर्छ। तर राजनीतिक नेतृत्वले ती इमान्दार प्रहरीहरूलाई यस्तो चस्मा लगाउन बाध्य बनाएको छ, यस्तो निर्देशन दिएको छ, मैले जसलाई हेर भन्छु त्यसलाई मात्रै हेर, मैले जसलाई नहेर भनेको त्यसलाई नहेर। यसरी देश चल्दैन। त्यस कारणले यो आफ्नो अन्त्य सुखद तरिकाले बिताउनुहोस् भन्ने मेरो शुभकामना हो। आफ्नो अन्त्य पीडादायी नहोस्, पछाडि सम्झनुपर्छ। तपाईँले आफैले गरेको कर्तुतहरू पछाडि कुनै समय आउँछ जति बेला तपाईँ त्यो कुर्सीमा हुनुहुन्न, त्यति बेला याद गर्नुपर्छ। त्यस कारणले नेपाली जनताहरू अत्यन्तै शालीन छन्, इमान्दार छन्। नेपालीहरू सानो कुरामा खुसी हुन्छन्, तर यसलाई दुरुपयोग गर्ने अधिकार कसैसँग छैन। त्यस कारणले मैले साथीहरूलाई यो भन्दै आज बिहान मात्रै पार्टी सभापतिज्यूसँग टेलिफोन संवाद गर्दै थिएँ। आजको मेरो कार्यतालिकाहरू सुनाएको थिएँ। तपाईँहरूलाई पनि सभापतिज्यूको तर्फबाट आज पनि समितिलाई शुभकामना छ र आज उपस्थित सबैजनालाई उहाँको सम्झना छ। अब म सक्छु, धेरै लामो गर्दिनँ भने लामो हुन लागेछ। अब यो अरूले बोल्दिनँ भन्दा भन्दै नि बोल्न बाध्य बनाउनु रहेछ। हामी 6, 7, 8 मा निर्वाचित भएर अहिले सदनमा आफ्नो उपस्थिति देखाइरहेका छौँ। साथीहरू, 6 भन्दा पछाडि 2 हाम्रो छ, बाँकी कुन कुन छ तपाईँहरूलाई थाहा छ। तपाईँहरूको राप, तपाईँहरूको ताप चाहिँ बाँकी सबैमा पुग्नुपर्छ। अगाडिपट्टिको तपाईँको 9 र 10 बाँकी छ, अलिकति मात्रै हामीले दुर्भाग्यवश गुमाएको, त्यो 9 र 10 मा तपाईँको ताप पुग्नुपर्छ। अब हामीलाई छुट छैन। यो काठमाडौँको 10वटै क्षेत्र हाम्रो बनाउनुभन्दा विकल्प हामीसँग छैन। यसको लागि इमान्दार प्रयास गर्यो भने सम्भव छ कि जनताले हामी को हो भनेर एकचोटि हामीलाई टेस्ट गर्ने मौका दिनुहुन्छ भन्ने हामीलाई थाहा छ। हामीले जति दिन मन्त्रालय सम्हाल्यौँ, आज नेपालको कुन चाहिँ चौरमा बसेर डिबेट गर्ने म गर्न तयार छु। नेपालको कुनै पनि मन्त्रीसँग कि मैले 5 महिनामा के काम गरेँ र उहाँहरूले के गर्नुभयो, त्यसकारणले हामी काम गर्नको लागि हो। एकचोटि जनताले अर्को निर्वाचनमा हाम्रो न्यूनतम 150 सिट सदनमा पठाउनुपर्छ। त्यसको लागि जनतासँग हामीले अपिल गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले यो 6, 7, 8 भन्दा बाहेक बाँकी हामी 2, 6, 7 र 8 भन्दा बाहेकमा काठमाडौँ, त्यसै गरी ललितपुर र भक्तपुर हामीले यो किल्ला बनाउनु नै पर्छ। निलो क्रान्ति त्यसै हुँदैन साथी हो, त्यसको लागि तयार हुनुपर्छ। अरू मैले केही।
नगरपालिका वडा नम्बर 6 अन्तर्गत बियालो पार्टी प्यालेसमा रहेका छौँ। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम जुन जिल्ला भेला अधिवेशन रहेको थियो, यसै सन्दर्भ नगर भेला रहेको थियो।
जिल्ला नगर भेला।
यसै सन्दर्भमा कुराकानीका लागि हामी जुटेका छौँ। देशभरिमै नगरपालिकाभरिमा अलिकति बढी महत्त्वका साथ हेरिने नगरपालिका पनि हो तारकेश्वर नगरपालिका। आज हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय राखिदिनुहोस्।
मेरो नाम जनताको समर्थक इच्छाराम कार्की, मेरो फेसबुक प्रोफाइलमा यो नाम छ। र म आज जुन यो तारकेश्वर नगरपालिकाको चाहिँ एउटा प्रथम नगर अधिवेशनमा जोडिँदै जाँदा म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बागमती प्रदेश विभागको एउटा चाहिँ उपसंयोजक पनि हो। र मैले सरसरी हेर्दाखेरि चाहिँ आज 700 नगरपालिका मध्येमा तारकेश्वर नगरपालिका 30,000 नगरपालिका भएको जस्तो लाग्छ। हामी तारकेश्वर नगरपालिका अब 2084मा कब्जा गर्छौँ।
कसरी हो देशैभरिमा भनेर एउटा तपाईँले भनिदिनुहोस् त, कुन आधारले हो?
हेर्नुहोस्, आधार त विभिन्न निकायले देखाइरहेछ। आज चाहिँ नि 70-80 वर्षको बुढाले हिजो केपी बा भन्थे, आज केपी मुर्दाबाद भनेर छन्। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउबालाई नै उहाँले इङ्गित गरेर चाहिँ गाली गरिरहेछन्। तर माओवादी त आफैमा चाहिँ अपराधी माओवादी भइहाल्यो, उहाँलाई त कहिले सम्मान गर्ने कुरा पनि आएन। रहेको कुरा के भने देशभरि नै अब नयाँ चाहिँ नि एउटा उत्साह लिएर आएका युवाहरूलाई चाहिँ नि देश चलाउन दिनुपर्छ भन्ने हिसाबले जनता लागेका छन् र हामी त्यही अभियानमा जुटेर अब चाहिँ नि 77 जिल्लाबाटै नै हामीले एउटा चाहिँ नि आफ्नो उद्देश्य बोकेर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश चलाउन दिनुपर्छ र यो देश चलायमान गराएर यो देशका भ्रष्टाचारहरूलाई नखटेर सुशासन समृद्धि साथसाथ हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रा आदरणीय रवि लामिछानेज्यू लागि पर्नुभएको छ र उहाँको पछि पछि हामी पनि छौँ।
अब आज तपाईँले भनिहाल्नुभयो, अब यहाँ धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको आज घुइँचो देखियो हामीले, विभिन्न दलबाट देखियो।
हजुर,
अब हजुर चाहिँ पहिला कुन दलमा आबद्ध हुनुहुन्थ्यो?
धन्यवाद पत्रकार मित्रज्यूहरूलाई म यो भन्ने मौका दिनुभयो। म हिजो 13औँ महाधिवेशन महासमिति सदस्य नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन पनि थिएँ नेपाली काङ्ग्रेसको।
ए हजुर,
म नेपाली काङ्ग्रेसको महासमिति महाधिवेशन छोडेर तोडेर तर म यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा जिम्मा बोकेर अगाडि बढेको छु। यो देशमा भ्रष्टाचारीहरूले धेरै नै चाहिँ नि अधिनायक पाएको छ, धेरै नै पीडा दिए जनतालाई। र हामीले जिताएका जो अहिलेका नै नगर सभापति नगर मेयर साहबहरू हुनुहुन्छ, हाम्रा चाहिँ उसमा क्षेत्रमा चाहिँ चार चारचोटि चाहिँ लड्छु म, ह्याट्रिक गर्छु भनेर आउनुभएको थियो एउटा जुन भीष्मदास प्रधानज्यूलाई हामीले हरायौँ।
हो,
म त्यतिखेर काङ्ग्रेसैभित्रै थिएँ, तर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको शिशिर खनाललाई भोट हालेँ। र शिशिर खनाललाई किन हालेँ भन्दाखेरि यो देश परिवर्तन गर्नुपर्छ, यो युवाहरू आयो भने यो देश केही न केही गर्छन् भन्ने हाम्रो सोच भएर हामीले यो बुढा नेताहरूलाई नै हामीले नखटेको।
ए कसैले हराउन नसकेको भीमसेन दासलाई चाहिँ शिशिर खनालजीले हराउनु भयो।
एकदम एकदम शिशिर खनाललाई हराउनको ठुलो हात चाहिँ नि यो जुन पीडा पाएका थिए नि नेपाली काङ्ग्रेस एमालेभित्र, उहाँहरूले नै नेपाली काङ्ग्रेस एमाले ठिक छैन भन्ने सोच बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा मैले जुन एउटा चाहिँ जुन बुथमा बस्दै जाँदाखेरि एउटा कुरो मैले धेरै एउटा ध्यान दिएको थिएँ, त्यो हेरेको थिएँ मैले।